प्रोफेसनलिजम फर प्रोस्पेरिटी भन्ने आज हाम्रो टक रहेको छ र हामीसँग हाम्रो अतिथि हुनुहुन्छ डाक्टर विपिन नेपाल। उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार कुणालजी, धन्यवाद।
खासै हामीले व्यावसायिकता, प्रोफेसनलिजमको बारेमा कुरा गर्न खोजेका छौँ। व्यावसायिकता भनेको के हो, यसले गर्दा कसरी समृद्धि हुन सक्छ, त्यो कुराका बारेमा चर्चा गरौँला। तर समृद्धि गर्दाखेरि होइन, समृद्धि गर्नको लागि केही व्यक्तिहरूको उदाहरण पनि हेर्नुपर्छ। कस्तो व्यक्तिहरूले काम गरिरहनु भएको छ समाजमा, कसरी राम्रो काम गरिरहनु भएको छ, कसरी लिड दिइरहनु भएको छ, जसको एउटा ज्वलन्त उदाहरणको रूपमा हामीसँग डाक्टर विपिन नेपाल सर हुनुहुन्छ आज, होइन। र उहाँ पनि अब आफ्नो लाइफ, बाल्यकाल, आफ्नो पढाइ, आफ्नो बारेमा केही भनिदिनको लागि म डाक्टर विपिन नेपाललाई हार्दिक अनुरोध गर्छु।
नमस्कार सबैजनालाई, धेरै धन्यवाद कुणालजी। अब थोरै मेरो बायो दिनु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ डाक्टर विपिन नेपाल, मेरो घर चाहिँ चाबेल, मेरो जन्मेको नै यतैतिर हो, चाबेल महाराजगञ्ज दिल्ली बजार गरेर होइन, यताउता नै भयो, बाल्यकाल त्यसरी नै बित्यो। त्यसपछि मैले स्कुलिङ चाहिँ यहाँ माउन्ट भ्यू भन्नेबाट गरेँ, शारदाबाट गरेँ होइन, सरकारी गरेँ पहिला, त्यसपछि प्राइभेट बोर्डिङमा गएँ। त्यसपछि मेरो एसएलसी चाहिँ त्यहीँ माउन्ट भ्यूबाटै भयो, मित्र पार्कको, अब घर नजिकै। त्यसपछि मेरो +2 चाहिँ युनाइटेड एकाडेमी भनेर कुमारीपाटीमा भयो। त्यसपछि 2 वर्ष, त्यसपछि 1-1.5 वर्षको +2 गरिसकेपछिको 1-1.5 वर्ष चाहिँ एमबिबिएस कोसिस गर्दैमा बित्यो। एमबिबिएस कोसिस गर्दै गरियो यताउता सबैतिर गर्दा गर्दै अब पाकिस्तानमा गइयो होइन, पाकिस्तानमा मिल्यो मेरो सिट होइन। पाकिस्तानमा गएर कराँचीमा गइयो, 2002 सालमा गइयो, आजभन्दा ठ्याक्क 19 वर्ष अगाडि होइन। अब त्यसपछि 2008 सालमा चाहिँ मेरो सक्यो, एमबिबिएस सक्यो। त्यसपछि 2 वर्ष मैले यहाँ आएर काम गरेँ, 2-3 वर्ष सुर्खेतमा काम गरेँ, माओवादी क्यान्टोनमेन्टमा र यताउता गरेर। त्यसपछि फेरि 3-4 वर्ष फेरि एमडी गर्नलाई गएँ होइन, पाकिस्तानमा गएँ। त्यसपछि विगत 6 वर्षदेखि चाहिँ म नेपालमै छु, ग्रान्डी अस्पतालमा काम गर्दैछु र ग्रान्डी अस्पतालको साथसाथै पुरा नेपालभर चाहिँ मैले यो मेरो सब्जेक्टमा चाहिँ मैले केही न केही योगदान गर्दै आएको छु। हजुर।
पक्कै पनि हजुरले एउटा कुरा भन्नुभयो, 1.5 वर्ष मैले एमबिबिएसको तयारी गरेँ, त्यो पोइन्टलाई मैले लिएँ होइन। त्यो बेलाको हजुरको मनस्थिति होइन, त्यो बेलाको आफ्नो परिस्थितिहरू कस्तो थियो, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो, के के कुरालाई लिनुभयो, के के कुरालाई छोड्नुभयो सर प्लिज?
एकदम राम्रो क्वेसन गर्नुभयो है, पोइन्टलाई पनि लिनुभयो। सबै तपाईँहरू युथ हुनुहुन्छ, यो एकदम जरुरी कुरा छ, राम्रोसँग भनौँ है त। अब मैले त्यो बेलामा 1-1.5 वर्ष कोसिस गर्दाखेरि मैले सबै ठाउँमा नाम निकालेँ, इन्डियामा पनि नाम निकालेँ होइन, यो उसमा पनि धरानमा पनि नाम निकालेँ होइन। अब यो टिचिङहरू त नाम निकाल्न सकिएन, 1-1.5 वर्षको उसमा हताश चाहिँ भइयो के, सबैतिर नाम निकाल्यो। तर पोलिटिकल्ली गर्दाखेरि इन्डियामा नाम निकाल्दाखेरि पनि पोलिटिकल्ली हो कि केले गरेर हो कि के भएर हो, मेरो नाम चाहिँ लिएर म जाने अवस्थामा पनि बन्द भयो के, भने मतलब जान पाइनँ मैले, मेरो सिट चाहिँ पोलिटिकल्ली मान्छेहरूले नै खाइदिए होइन। त्यसपछि मेरो यो उसमा भयो, धरानमा पनि भयो होइन। धरानमा पनि हुँदाखेरि लगभग लगभग त्यस्तै भयो, हाइली सब्सिडाइज सिटमा मिलेको थियो होइन। त्यसपछि अब खासै राम्रोसँग अब धेरै पैसा तिर्न नसकिने सिटमा भयो। त्यसपछि के के भयो त्यहाँ पनि मिलेन के, केही केही कारणवश। अब के हो, 20 वर्ष अगाडिको कुरा, त्यो मनस्थिति त्यसपछि चाहिँ बिग्रियो। त्यसपछि चाहिँ मैले के गरेँ भने 1-1.5 वर्षको कोसिसमा एमबिबिएसमा मेरो नाम निक्लेर पनि नपाएपछि म एकदम डिप्रेस जस्तै भएर मैले IT नै पढ्न गएँ डब्लिनमा है, आयरल्यान्डमा IT पढ्नलाई सबै यहाँबाट सबै चिज रेडी भयो, लगभग लगभग पैसा पनि तिर्यो, जाने भिजा पनि लगभग रेडी भयो है। त्यही बेलामा पाकिस्तानको इक्जाम त दिएकै थिएँ, पाकिस्तानको इक्जामले निक्ल्यो के, त्यहाँ पनि निक्ल्यो होइन, मतलब स्कोलरसिपमा निक्ल्यो। त्यसपछि म दुविधामा परेँ, उता IT पढ्नलाई डब्लिन जाने, आयरल्यान्ड जाने कि यता पाकिस्तान जाने होइन। तर मैले रिस्क लिएर चाहिँ पाकिस्तानमा मिल्यो होइन, अब त्यहाँ सुइटेबल्ली सजिलोसँग मिल्यो, त्यतै गएँ। मेरो युकेको मतलब आयरल्यान्डको भिजा मैले क्यान्सल गरेँ। त्यो बेलामा मैले IT पढ्न गएको, अब आयरल्यान्डमा पढ्यो भए मेरो परिस्थिति नै अर्कै हुन्थ्यो होला, अर्कै ऊ हुन्थ्यो होला। तर त्यो बेलामा चाहिँ मैले एकदम राम्रो डिसिजन लिएँ कि डिप्रेस त भएँ म दुई ठाउँमा निक्लेर, तर डिप्रेस भएर आइटीतिर पनि पढ्दै गएँ। 1-1.5 वर्ष 2 वर्ष मैले केसिएमआइटी भन्ने कलेज थियो कि, Kathmandu College Management Information Technology, मैले त्यसमा 3 सेमेस्टर पनि पढेँ। र त्यो पढेर उता IT पढेर डब्लिनतिर जाने बेलामा यता निक्ल्यो, यतातिर गएँ। त्यो बेलामा चाहिँ मैले एकदम राम्रो डिसिजन गरेँ जस्तो लाग्छ। त्यही भएर त्यसैको बदौलत चाहिँ अहिले म यहाँ एज ए डक्टर चाहिँ एज ए उसमा चाहिँ केही गर्न सकेको छु जस्तो लाग्छ हजुर।
पक्कै पनि हामीले समयमा आफ्नो डिसिजनहरू राम्रो गर्न सक्दा हामी राम्रो राम्रो ठाउँमा पुग्न सक्छौँ। उदाहरणको लागि अब हजुरको कुरा लिने हो भने पनि हामीले के बुझ्न सक्यौँ भने ए त्यो बेला चाहिँ आत्तिनु भएको भए त आज हामी जुन डाक्टर विपिन नेपाललाई चिनिरहेको छौँ, सायद IT or engineer doctor Bipin नेपाललाई चिन्थ्यौँ होला होइन। एक मात्र नेपालको हेमाटोलोजिस्ट जसले अब कोरोना पेन्डेमिकदेखि लिएर अरू बेला पनि रिफर्मिङ गर्नुपर्छ, हामी इनोभेसनलाई अँगाल्नुपर्छ, रिसर्च एन्ड डेभलपमेन्ट गर्नुपर्छ, यो पद्धति पुरानो भइसक्यो, अगाडि फर्मेट गरेर अगाडि बढ्नुपर्छ। जुन व्यक्तित्व आज हामी देखिरहेछौँ त्यो व्यक्तित्व पनि एउटा हुन्छ नि त्यो फरक जुन हामी हरेक युथले फिल गर्छौँ त्यो अवस्था पार गरेर आजको डाक्टर विपिन नेपाल बन्नुभएको कुरा सुन्दा पनि खुसी लागेको छ। अनि आज जहाँ हुनुहुन्छ you have done great work है। र अब चाहिँ अलिकति प्रोफेसनलिजमको तर्फ अब जान चाहे, किनभने अब हजुरको बारेमा पनि केही बुझियो होइन।
Thank you.
त्यस पछाडि यो प्रोफेसनलिजम, व्यावसायिकता होइन भनेको के हो, किनभने हामी व्यावसायिकता भनेकै के हो भनी बुझेको छैनौँ जस्तो लाग्छ।
मेरो विचारमा र प्रोफेसनलिजम भनेको चाहिँ कस्तो हो भने तपाईँको बिहेभियर, कन्डक्ट होइन, तपाईँको एटिच्युड, वरिपरिको इन्भाइरोमेन्ट या तपाईँको काम, जब या वरिपरि तपाईँले जे गरिराख्नु भएको छ त्यो प्रति तपाईँको वफादारिता, तपाईँको एटिच्युड होइन, तपाईँको लगन, तपाईँको बिहेभियर, तपाईँको लोयल्टी होइन, तपाईँको लायबिलिटी, यो सबैको मिक्स नै प्रोफेसनलिजम हो जस्तो मलाई लाग्छ होइन त। तपाईँ केही चिजमा हुनुहुन्छ होइन, केही पनि चिजमा होइन, तपाईँ गार्डेनर हुनुहुन्छ, त्यो प्रतिको तपाईँको एटिच्युड होइन, त्यो प्रतिको तपाईँको काम, त्यसबाट लिने, त्यसबाट गर्ने बिजनेस, त्यसप्रतिको तपाईँको वफादारिता, त्यो गार्डन सम्हाल्ने वफादारिता या तपाईँको बिहेभियर, यो सबै भने मतलब मैले इक्जाम्पल ल्याएँ, कुनै चिज, इन्भाइरोमेन्ट, कुनै हो काम, त्यो प्रतिको वफादारिता, त्यो सबैको कन्डक्ट, तपाईँको बिहेभियरलाई नै प्रोफेसनलिजम भनिन्छ जस्तो लाग्छ। जस्तै कामप्रतिको वफादारिता, तपाईँको एटिच्युड होइन त, तपाईँको बिजनेस, त्यो प्रतिको तपाईँको लोयल्टी, यो सबैलाई नै प्रोफेसनलिजम भनिन्छ जस्तो लाग्छ मलाई।
सो प्रोफेसनलिजम भनेको एउटा वाइडर रूप हो होइन, यसलाई हामी एउटा सानो घेराभित्र, परिधिभित्र राख्न सक्दैनौँ, यसमा सबै कुरा पर्छ जस्तो तपाईँले भन्नुभयो होइन। हाम्रो बिहेभदेखि लिएर हामीले गर्ने लोयालिटी, इथिक्सहरू, त्यस पछाडि हामीले समाजलाई दिन सक्ने कुराहरू होइन, सबै कुरा मिलाएर एउटा मिक्सचरलाई हामी प्रोफेसनलिजम भन्छौँ होइन। र यो प्रोफेसनलिजम यदि एडप्ट कोहीले गर्छ भने कसरी समृद्धि ल्याउन सक्छ?
हेर्नु, तपाईँ प्रोफेसनलिजममा तपाईँको इथिक्स छ होइन, यो त एकदम पावरफुल टर्म हो, पावरफुल क्वालिटी हो। तपाईँमा यो सबै क्वालिटी छ, यो अहिले भनेको जस्तो 8-10 वटा चिज होइन, यो सबैको क्वालिटी छ भने प्रोस्पेरिटी त्यत्तिकै पनि हुन्छ होइन त। प्रोस्पेरिटी भनेको के हो? तपाईँको समृद्धि, तपाईँ जब तपाईँ तब समृद्धि तपाईँकोमा आउँछ जब तपाईँ कामप्रति वफादार हुनुहुन्छ, तपाईँको कामले आफूलाई र अर्कालाई पनि त्यसले बेनिफिट गर्छ होइन, तपाईँको त्यो प्रतिको लगन, इथिक्स होइन, पावरफुल क्वालिटी, यो सबै छ भने चाहिँ यत्तिकै पनि प्रोस्पेरिटी आउँछ होइन। प्रोस्पेरिटी भने फेरि के हो, यतातिर पनि जाउँला, तर समृद्धि त त्यत्तिकै पनि आयो नि। मैले मेरो कामलाई माया गर्छु होइन, मैले मेरो कामलाई एकदम इथिकल्ली रूपमा एकदम लिएको छु भने तपाईँको प्रोस्पेरिटी, प्रोफेसनलिजम नै प्रोस्पेरिटीको, सस्टेनेबल प्रोस्पेरिटीको लागि चाहिँ प्रोफेसनलिजम जरुरी छ, यत्तिकै पनि आउँछ जस्तो मलाई लाग्छ।
सो यो प्रोफेसनलिजमको कुरा गरिरहँदा हामीले के सम्झिनु पर्ने भयो भने प्रोफेसनलिजम यदि हामीले राम्ररी मेन्टेन गर्न सक्यौँ, एउटा व्यक्ति आफ्नो आफ्नो प्रोफेसनमा पङ्क्चुअल छ, सबै कुरालाई याद गरिरहेछ, सबैलाई गरेन भने त्यो मान्छेको लागि जुन कुराले समृद्धि गरेको छ नि त्यो समृद्धि पाउन सक्छ। तर प्रोफेसनलिजम डेभलप भयो भने ओभरअल राष्ट्रको विकास कसरी हुन्छ?
हेर्नु न, तपाईँ डेभलप हुनु पर्यो होइन, तपाईँको वरिपरि फ्यामिली डेभलप हुनु पर्यो भने मतलब सस्टेन हुनु पर्यो। तपाईँ ओके हुनुहुन्छ, तपाईँ सस्टेन हुनुहुन्छ भने तपाईँको फ्यामिली सस्टेन भयो होइन, तपाईँको फ्यामिली सस्टेन भयो भने तपाईँको गाउँ सस्टेन भयो, गाउँ सस्टेन भयो भने सहर सस्टेन भयो र प्रदेश भन्नु जसरी भन्नु डिस्ट्रिक्ट सस्टेन भयो, त्यसरी नै डेभलप, त्यसरी नै देशको समृद्धि आउँछ। भने मतलब तपाईँ सबै सुरुवात चाहिँ आफूबाट हुनु पर्यो। आफूले गर्दाखेरि हेर्नु है, अब प्रोस्पेरिटी आफू गर्दाखेरि आफू मात्र त त्यसमा इन्भल्भ छैन नि, तपाईँको काममा तपाईँ मात्र इन्भल्भ छैन, तपाईँको काममा तपाईँको फ्यामिली इन्भल्भ छ होइन, फ्यामिलीबाट गाउँ इन्भल्भ छ, सहर इन्भल्भ छ, तपाईँको जे काम भनौँला। जस्तै मैले मेरै इक्जाम्पल दिएर भनौँ, म रगत रोग विशेषज्ञ होइन त, रक्त सञ्चार विशेषज्ञ।
हजुर।
मैले मेरै लागि मैले मेरो प्रोडक्टिभिटी, मेरो इथिक्स, मेरो कामको लगनशीलता, मैले लोयल भएँ भने त्यसले म के कुरामा फाइदा गर्यो? अब जस्तै त्यसमा मैले प्रोस्पेरिटी पाएँ, मैले भने मतलब वेल्थ पाएँ होइन, इकोनोमिकल्ली म सस्टेन भएँ, मेरो फ्यामिलीलाई त्यसले फाइदा गर्यो होइन, फ्यामिली फाइदा गरेपछि यो चिजबाट आफ्नो सोसाइटी फाइदा भयो होइन, सोसाइटीबाट देश फाइदा भयो। मैले मेरो कामले म मात्र त फाइदा भयो होइन नि, मैले रगतको काम गर्छु, मैले मेरो कामबाट त सयौँजनालाई मतलब दुई चार पाँच सातजना रोजगारी पाएछन्, सयौँजनालाई हेल्प पाएको छ होइन, त्यो सयौँजनाले अर्को सयौँजनालाई हेल्प हुन्छ। यो सबै गर्दाखेरि त देश बन्ने त एकैजनाबाट हो नि त, व्यक्तिबाट हो नि त। मैले गरेँ भने पो त, मैले मेरो काममा मैले लगन गरेँ, मेरो काम मैले राम्रोसँग मतलब माया गरेँ, प्रोडक्टिभिटी दिन सकेँ मैले होइन, मैले एकदम इफेक्टिभली त्यसलाई सस्टेन गर्न सकेँ भने त मेरोबाट नै सबै चिज हुने हो। देश भनेकै म हो, म भनेकै देश हो होइन त। त्यही मेरो देशलाई समृद्धि गर्नलाई मैबाट सुरुवात गर्नुपर्छ, मेरै प्रोफेसनबाट सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ हजुर। भने मतलब यो इक्जाम्पल लिएको मैले रगतको कुरा गरेँ होइन, या जुन पनि तपाईँले आफ्नो तर्फबाट हेर्नु त यति राम्रो काम गरिराख्नु भएको छ, तपाईँ र मेरो छलफलले मात्र पनि हेर्नु त सयौँजना सयजनाले त हेर्ला नि त, सयजनाले त ओहो यो मान्छे त यसरी डेभलप भइरहेको रहेछ, यसले त यसरी काम गरिरहेछ, मैले पनि त यसबाट सिक्नुपर्छ भनेर उनले आफूमा ज्ञान लिन्छ। युथहरू भनौँ न, उहाँहरूले सयौँजना अरूलाई सिकाउनुहुन्छ। यो देश डेभलप हुने त युथबाट हो, हामीबाट हो। हामीले राम्रो आफ्नो काम गऱ्यो भने त्यसैबाट हुने हो। तपाईँ र मैले कुरा गरिरहेको छु, यसबाट पनि प्रोस्पेरिटी आउँछ होइन त, देशलाई डेभलप गर्न सकिन्छ। त्यही जस्तो लाग्छ मलाई चाहिँ कुणाल।
पक्कै पनि सर, एकदम राम्रो विचार। म यदि समृद्ध भयो भने मेरो देश पनि समृद्ध हुन्छ, मेरो देश समृद्ध भयो भने म पनि समृद्ध हुन्छु। जुन भावनाको साथ तपाईँले कुरा राख्नुभयो एकदमै सराहनीय छ होइन। यसरी समृद्धि गरिरहँदा आफूले म समृद्धि गर्न सक्छु अथवा समृद्धि ल्याउन सक्छु भनिरहँदा पनि हामी जसरी तपाईँले भन्नुभयो नि, म मात्र छैन, मेरा वरिपरि मान्छेहरू पनि छन्, मलाई गाइड गर्ने, मलाई म्यानेज गर्ने, मलाई सपोर्ट गर्ने सबै व्यक्तिको रोल पनि त हुन्छ नि। यो तपाईँलाई एज अ प्रोफेसनल, एउटा राम्रो प्रोफेसनल बनाउनको लागि हेल्प गर्ने होइन। सो त्यो मान्छेहरूको रोल जस्तो अलिकति नेगेटिभ भइदियो भने पनि हाम्रो प्रोफेसनलिजम अथवा हामी प्रोफेसनल एज अ प्रोफेसनल पनि त गाह्रो हुन्छ नि होइन र। सो प्रोफेसनलिजमका हर्डल्सहरू है, च्यालेन्जेसहरू के के हुन् प्लिज?
हो, हर्डल्सहरू त धेरै छ हेर्नु है, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा हर्डल्सहरू त एकदमै धेरै छ। कोही प्रोफेसनल छ, त्यसलाई एउटा कुनै चिज सुरुवात गर्नु छ भने त हर्डल त धेरै छ होइन। हर्डल कहाँबाट छ हेर्नु, आफै सबैभन्दा ठुलो हर्डल त आफैमा छ। मैले नै सोचिनँ म यो यत्रो धेरै हर्डल छ होइन, म कसरी गर्न सकौँ भन्यो भने त्यही सबैभन्दा ठुलो हर्डल भयो। सबैभन्दा ठुलो हर्डल त यहीँ छ, माइन्डैमा छ होइन हो। त्यसपछि हर्डल भयो, अब फ्यामिलीमा पनि हुनसक्छ, फ्यामिलीको स्कोप, फ्यामिलीको सोच विचार मसँग नमिल्न सक्छ, त्यो एउटा हर्डल भयो होइन। समाजको हर्डल भयो, मैले म यो काम गर्छु भन्दाखेरि समाजले त्यो कुरा एक्सेप्ट नगर्ला अरे होइन त, त्यो नै हर्डल भयो। हर्डल त हरेक चिजमा छ। मैले अहिले समृद्धिको लागि जे जे चाहिन्छ भने नि सबैतिर हर्डल छ भने सुरुवात हुने त आफैबाट, तर फ्यामिली सबैतिर हर्डल देख्यो भने सबैतिर छ। हेर्नु, अब फ्यामिलीको कुरा आयो, फ्यामिलीबाट सोसाइटीको कुरा आयो, सोसाइटीबाट ल अब सोसाइटी ठिक छ भनेपछि सोसाइटीबाट पनि मैले गर्न सकेँ भने मलाई देशैबाट पनि त हर्डल हुनसक्छ नि त। जुन चाहिँ मैले पनि म अहिले कुरा गर्दै जाँदाखेरि बताउला तपाईँहरूलाई होइन, देशैबाट पनि हर्डल, मैले त्यस काम सुरुवात गरेँ, मलाई सपोर्ट नगर्ने त्यो पनि त एउटा ठुलो हर्डल हो। हाम्रो जस्तो डेभलपिङ उसमा हेर्नु त पोलिटिकल्ली स्टेबल छैन, हरेक ठाउँमा हरेक ठाउँ ठाउँमा मैले राम्ररी यहाँबाट जस्तै मैले अफिससम्म जानलाई हजारौँवटा हर्डल बेहोर्नु पर्छ, त्यो सबै गर्ने त देशको परिस्थितिले हो नि त। देशको जस्तै देशै भने परिस्थिति सबै जुन हाम्रो डेभलपिङ जस्तो हाम्रो जस्तो देशमा छ, त्यही भएर हर्डल त हरेक ठाउँमा सोच्यो भने हर्डल हरेक ठाउँमा छ, मबाटैदेखि लिएर फ्यामिलीबाटैदेखि लिएर, तर त्यो सबैलाई हर्डललाई पार गर्नुपर्छ होइन। त्यो पार गर्नु पनि आफैले लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सोच्यो भने हर्डल सबैतिर छ, सोचेन भने हर्डल चाहिँ कहीँ पनि छैन जस्तो लाग्छ कुणालजी मलाई।
पक्कै पनि सर, हामी सबभन्दा आफूलाई नै कन्ट्रोल गर्न सकेन भने अरूलाई के कन्ट्रोल गर्न सक्छौँ? जब आफूलाई नै आफ्नो मनलाई म गर्न सक्छु भने हामी जगाउन सकेनौँ भने केही गर्न सकिँदैन। जुन कुरालाई लिएर तपाईँ देशमा पुग्नुभयो, जस्तो कोभिड-19को बेलामा एकजना मान्छेको नाम हामी जहिले सुन्थ्यौँ है, के भयो अब सुरुमा आउँदाखेरि यसको कुनै इलाज छैन भन्ने कुरा भयो। इलाज नभएको कारणले धेरै कुराहरू सोचिएन, मान्छेहरू सोच्नु भएन, ल जे जेले काम चल्छ चलाउँ। पछि चाहिँ प्लाज्माले काम चल्छ भन्ने आइसके पछाडि तपाईँको नाम जहाँ त्यहीँ नेपालभरि जता पनि डाक्टर विपिन नेपाल हुनुहुन्थ्यो होइन, as a consultant, as a doctor, as a सबै हेल्पर, सोसल वर्कर जेको रूपमा भनौँ होइन, किनभने त्यसको पैसा कसैले तिरिरहेको थिएन, I know होइन बेटर। सो त्यो कुरालाई हेर्ने हो भने डाक्टर विपिन नेपालज्यूले त्यो बेला आफ्नो प्रोफेसनलिजमलाई कसरी मेन्टेन गरिरहनु भएको थियो प्लिज?
अब यस्तो हो कुणालजी, अब हेर्नु है, अब यो सब्जेक्ट पढेर आएको नेपालमा मै मात्र छु, मैले नगरे कसले गर्ने त? हर्डल त कसरी आयो म तपाईँलाई भन्छु है, यसैमा प्रोस्पेरिटी पनि कसरी भयो, हर्डल पनि कसरी भयो, यसैमा इक्जाम्पल दिउँ है। अब कोभिड-19 सुरु भयो, इटलीतिर एकदम ऊ आयो, त्यसपछि मैले यो सब्जेक्ट पढेर आएपछि मैले यसमा सम्बन्धी केही त गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्यो होइन। त्यसपछि मैले सुरुवात गर्नलाई प्रोटोकल लेखेँ, प्रोटोकल लिएर सरकारकोमा गएँ। मलाई सरकारको भनौँ न जुन निकाय हो 6-7 महिनासम्म वास्तै भएन होइन, यो आउँदैन हाम्रोमा, कोभिड आए पनि यसको महत्त्व छैन, केही पनि छैन, यो एज ए ट्रायलै चलिरहेछ भन्ने जस्तो भयो। 6-7 महिना केही पनि भएन, त्यो नै मेरो सबभन्दा ठुलो हर्डल भयो होइन। एक त मलाई नै मान्छेले चिनेनन्, किनभने यो सब्जेक्ट त नयाँ, अहिले पनि म ट्रान्सफ्युजन मेडिसिन स्पेसलिस्ट हो, म रगतको सम्बन्धी काम गर्छु, तर मैले हजारौँ काम गरेको छ, तर यसमध्ये यो प्लाज्मा भन्ने कुरा ठुलो कुरा थिएन, तर प्लाज्माबाट मलाई मान्छेले अहिले चिन्छन्, ल ठिक छ होइन। तर त्यो नै मान्छेहरूलाई थाहा थिएन, कसैलाई पनि धेरैलाई थाहा छैन, किनभने यो डेभलप हुनै बाँकी छ क्या यो फिल्ड होइन। त्यहाँ डेभलप हुन लागेको बेलामा मैले खुट्टा अडाउनु त एकदम ठुलो हर्डल भयो होइन। मैले प्रोटोकल लेखेर दिएँ, प्रोटोकल पास भएन, पछि नेपालमा पनि अलि स्थिति ऊ भयो, त्यसपछि प्रोटोकल पास भयो, अब गर्ने भन्ने जस्तो भयो होइन। नेपालको गभर्मेन्टले एनएचआरसी भने नेपाल राष्ट्रिय अनुसन्धान परिषदले ल यसलाई ट्रायलकै फेजमा लिएर जाउँ भन्यो होइन। त्यसपछि पहिलो केस हामीले गऱ्यौँ, ओके, त्यसपछि भयो। पहिलो केस गर्दाखेरि मैले सबैसँग समन्वय गरेँ, तर मलाई धेरै कुरा अब यो पत्र पत्रिकामा पनि आइसकेको छ, मैले बोल्दाखेरि पनि केही फरक परेन। मेरो एनएमसी नम्बर खारेज गर्छौँ भनेर भन्यो है, म तपाईँको डक्टरी नम्बर खारेज गर्छौँ, तपाईँले यो गर्न सक्नुहुन्न भनेरसम्म भने मलाई होइन। त्यो पनि गभर्मेन्टकै निकायले है, मलाई धेरै ठाउँबाट दबाब पनि आयो, तर मैले नगरे कसले गर्ने त, मैले अरूले जाने छैन भन्दैमा मैले पनि नजानेकै गरेर बसौँ त भनेर मैले त त्यसमा रिस्क लिएँ होइन, म गर्छु यो भनेर हामीले सुरु गऱ्यौँ पहिलो केस। पहिलो केस सुरु गर्दाखेरि पहिलो केस नै भिआइपीबाट सुरु भयो, भिआइपीबाट राम्रै जस्तो यसले राम्रो गर्यो कि अर्कोले राम्रो गर्यो, तर प्लाज्माको एकदम हाइप भयो होइन त। त्यसपछि मान्छेमा ओहो यसले पनि गर्दो रहेछ, औषधि नै नभए उपाय ऊ भए बेलामा, कुनै पनि भ्याक्सिन नभएको बेलामा त गर्दो रहेछ भनेर पहिलो केस सुरु गर्दाखेरिसम्म चाहिँ मलाई एकदमै धेरै टर्चरै भयो। सुरु भइसकेपछि त्यसले केही मात्रामा काम गरे हो कि जस्तो देखिसकेपछि चाहिँ अब एकदम धेरै स्ट्रेस भयो। कसरी स्ट्रेस भयो?
सबैलाई सिकाउनु दायित्व मेरै भयो होइन, पुरा नेपालभरको होइन। अब कसरी गर्ने त, कस्तो कस्तो मान्छेलाई दिने त, कसरी गर्ने, यो सबै गर्नलाई एकदम धेरै पहिला नैतिक दबाब भयो, सबै भयो। त्यसपछिको स्ट्रेस चाहिँ मैले इन्जोय गरेँ के, मैले सिकाउन पाएँ नि त नेपालभरको 35वटा ठाउँसम्मलाई होइन। ल यसरी गर्नेदेखि लिएर सबै ठाउँमा सिकाउन पाएँ। तपाईँहरू जस्तो, तपाईँ एकदम एक्टिभ मेम्बर हो त्यो बेलामा, तपाईँहरू जस्तोलाई ट्रेनिङ दिन पाएँ होइन। त्यो बेलाको स्ट्रेस भए पनि खुसी भयो, खुसी मिल्यो के, मैले गरेर कसैको फाइदा भयो। हामीले त्यसलाई ट्रायल फेजमा लग्यौँ, लगभग 1300 जनाको ट्रायल फेज गऱ्यौँ होइन। 1300 जनाको ट्रायल फेज गर्दाखेरि यसले लगभग 34% जति त राम्रो गरेको देखियो होइन। त्यो फेज एकदम राम्रोसँग गुज्रियो। मलाई त दिनको मैले 300-400वटा कल रिसिभ गरेँ होइन, सबैतिर हेल्प गरेँ, मैले ट्रेन गरेँ मान्छेहरूलाई होइन, राम्रो खुसी मिल्यो। त्यसपछिको बिस्तारीको स्टेजमा यो सक्यो। त्यसपछिको दोस्रो वेभ आयो होइन त। दोस्रो वेभ आउँदाखेरि पनि बिस्तारै एकदम त्यही स्ट्रेस भयो। त्यसपछिको फेरि अर्को खालको स्ट्रेस सुरु भयो कि कस्तो खालको स्ट्रेस पनि यसले काम गरिरहेछ भन्ने देखिरहेछ हाम्रो नेपालको उसमा पनि रिसर्चले यसले रिजल्ट राम्रो देखियो। त्यसपछि बाहिर संसारभर सबैतिर यसको रिसर्चहरू नै भइरहेको थियो लगभग लगभग। अमेरिकाको ठुलो रिसर्चले चाहिँ यसको राम्रोसँग यसलाई चाहिँ व्यवस्थित पुऱ्याएर लिएर जानुपर्छ, यसले त्यति राम्रो काम पनि नगरे हुनसक्छ भन्दाखेरि होइन, त्यो चाहिँ डाइरेक्टली नेपालमा आयो है। इन्डियाको कुरा भयो, इन्डियामा त डाइरेक्टली, नेपालमा चाहिँ पहिलाचोटि राम्रो गरिरहेछ भने एक्कासी आएर होइन ल यसले त केही पनि गर्दैन भन्ने जस्तो भयो। त्यसले फेरि अर्को स्ट्रेस ल्यायो हेर्नु है। जब केही पनि बोलेका थिएनन् मान्छेहरू, कामहरू भइरहेको थियो, काम गर्ने मान्छेहरू मात्र बोलेको थियो। अब आएर अमेरिकाको रिसर्च आयो, इन्डियाको रिसर्च आयो, नेपालमा त्यो डाइरेक्टली कसरी लादियो भने ल अमेरिकाको हेरेर नेपालमा केही गर्दैन भनेर भन्यो। नेपालमा त गरेको हाम्रोमा प्रुफ थियो होइन त। त्यसपछि चाहिँ जसले काम गरेको छैन यो सम्बन्धी त्यो पनि सबै खनिएर मैतिर आयो। हेर्नु यो दुई महिना जतिको टाइम फेरि एकदम स्ट्रेसफुल भयो। कसरी स्ट्रेसफुल भयो? पहिला केही नगरेको नबोलेको मान्छेहरू पनि ओहो प्लाज्माले कामै गर्दैन रहेछ, ल तपाईँले त यो गलत गर्नुभयो जस्तोदेखि लिएर धेरै बिहेभियर चेन्ज भयो होइन। त्यसमा धेरै सम्झाइयो पनि। हुन त मतिर क्वेसन गर्नुभन्दा पनि तपाईँहरू संसारभरको सानसानो एउटा रिसर्चले देखायो भन्दैमा भएन, संसारभरिको सानसानो रिसर्चहरू पनि हेरौँ भनेर सबैलाई सम्झायो बुझायो। यो बेलाको स्ट्रेस पनि एकदम स्ट्रेसफुल भयो। त्यसपछि अहिलेको जुन टाइम छ, अहिलेको यो लगभग 15-20 दिन, त्यसमा चाहिँ अहिले फेरि अब कोभिड पनि कम भएको स्थिति छ र यो प्लाज्माको पनि कम भएको स्थिति छ, त्यसमा अलि स्ट्रेस कम भयो। तर मलाई चाहिँ के फिल भयो हुन्छ भने मैले as a professional, as a transfusion medicine specialist, मैले यो पेन्डेमिकमा हुन त मैले 6 वर्षदेखि योगदान बिस्तारै गर्दै आएको छु होइन, विभिन्न योगदानहरू गर्दै आएको छु, त्यसमा पनि डिस्कस गरौँला। तर पेन्डेमिकमा पनि मैले सानो इम्प्याक्ट चाहिँ पार्न सकेँ होइन। देशमा विभिन्न धेरै मान्छे चाहिँ मेरो प्लाज्माले होला, त्यसले गर्दा फाइदा भएको पनि होला, त्यसले बेफाइदा भएको चाहिँ लेस देन 1% देखिया छ, फाइदै भएको धेरै देखिया छ होइन। त्यतातिर पनि गयो, मैले केही इम्प्याक्ट पार्न सकेँ भनेर म खुसी छु, मेरो प्रोफेसन सम्बन्धी म खुसी छु। हुन त हेर्नु यो 5 वर्षमा रगत सम्बन्धी रगतलाई कसरी लिएर जाने, अलग अलग रगत, एउटा रगत पोका रगतबाट 3टा रगत पोका बनाउने, यो सबै सुरुवात गरेकोमा मेरो एकदम राम्रो इम्प्याक्ट छ होइन सुरुवातदेखिको। अब अहिले रगतकोबाट हामीले कपालमा रोप्ने औषधिहरू बनाउँदैछौँ, आँखामा हाल्ने बनाउँदैछौँ, त्यो सबै रिसर्चहरू नेपालमा हुँदैछ, हाम्रै सहभागितामा हुँदैछ, धेरै काम गरिँदैछ। तर मैले प्रोफेसनलिजमलाई कसरी लिएर गएँ मेरो सम्बन्धी, मैले नगरे कसले गरे त, मैले नपढेको, मैले पढेर आएको विषय नगरे कसले गर्ने त? अब आउने पिँढी, अब जस्तै यसैमा सुरु गरौँ, अब आउने मेरो पछाडि आउने पिँढी, यो सम्बन्धी पढेर आउने पिँढीलाई पनि त देखाउनु पर्यो। मैले कतिको मेरो प्रोफेसनलाई माथि लिएर जान सकेँ, माथि प्रोस्पेरिटी ल्याउन सकेर त अरू गएर पढ्न आउँछन् नि। मैले पढेर आएँ, मभन्दा अगाडि कोही थिएन, त्यसपछि मैले दुई तिनजनालाई मोटिभेट गरेँ भने एमडी गर्नलाई दुई तिनजना जानुभएको छ हेर्नु, यही सम्बन्धी सब्जेक्ट पढ्नलाई। मेरै प्रोफेसन म एकदम इन्ट्याक्ट भएर रहेर बसेको भए, भित्री मैले केही उ नगरेको भए कसैलाई थाहा हुँदैन थियो, अरू साथीभाइ पनि पढेर आउँदैन थिए होइन त। अब 2 वर्ष 3 वर्षमा पढेर आउँछन्, अरू उन्नति हुन्छ यो सब्जेक्टमा होइन त। त्यसरी नै प्रोस्पेरिटी ल्याउने हो। मैले मेरो फिल्डमा चाहिँ मैले गरेँ, त्यसरी नै ल्याउने हो जस्तो चाहिँ मलाई लाग्छ। हजुर कुणालजी।
Thank you so much. खासै आफैबाट एउटा इक्जाम्पल सेट गर्नुपर्छ, आइस ब्रेकिङ स्टेप आफै चाल्नुपर्छ।
सहज भयो भने त सबैजना चल्न हिँड्न सहज नै हुन्छ, हिँड्नुहुन्छ नै होइन। एउटा डक्टरको प्रोफेसन सँगालेको मान्छे तपाईँ शान्त भएर आफ्नो ग्रान्डीको मजाको स्यालेरी आउँछ लिने अनि बुझ्ने अनि बस्ने भन्ने पनि त हुन्थ्यो नि। किन अगाडि बढ्नुभयो, किन गर्नुभयो भने समृद्धि ल्याउनको लागि आफ्नो एउटा सेक्टरमा जुन छ त्यो सेक्टरलाई अगाडि बढाउनु पर्छ। जुन आकाङ्क्षाको साथ तपाईँ अगाडि बढ्नुभयो त्यसमा सफलता पनि पाउनुभयो। कति ठाउँबाट गाली, राम्रो काम गर्नेलाई नै गाली गर्छ, काम नगर्नेलाई कसैले गाली गर्दैन होइन। जस्तो हामी उदाहरण
हो, मैले यो 5 वर्षको उसमा रगतको काम गरेको उसमा होइन, तपाईँले मलाई चिन्नु भएको छ, भीमजीले चिन्नु भएको छ, अरू युथहरूले चिन्नु भएको छ, तपाईँले इक्युमै मलाई बोलाउनु भयो होइन। भने मतलब त मैले त्यो त मेरो कमाइ हो नि त, त्यो त मेरो, म प्रोस्पेरस भएँ नि त, त्यही भएर त तपाईँले गर्नुभयो नि। मैले धेरै पाएको छु यसबाट, मैले पनि पाएको छु, सबैले पनि पाएको छु, वरिपरिकोले पनि पाएको छ। त्यो केले गर्दा भयो त? मेरो प्रोफेसनलले गर्दा भयो, प्रोफेसनले गर्दा भयो होइन। एकदम ठिक कुरा गर्नुभयो हजुरले।
पक्कै पनि सर। जसरी तपाईँ एज ए इन्सपायरिङ एउटा आइस ब्रेकिङको लागि अगाडि बढ्नुभयो र च्यालेन्जेस फेस गर्नुभयो, त्यो च्यालेन्जेससँग डराउनु भएन। अलिकति अझ म प्रोफेसनलिजमलाई अलिकति अझ कोट्याउन किन चाहिरहेको छु भने अलिकति मैले गभर्नेन्स र प्रोफेसनलिजममा पनि डिफरेन्स छ भन्ने छुट्याउन खोजेको कि आजको टपिकबाट। सो यो जुन गभर्नेन्स पार्ट हुन्छ नि त्यसले पनि प्रोफेसनलिजमलाई काहीँ न काहीँ असर पारेर हुन्छ नि होइन? के लाग्छ हजुरलाई?
धेरै गर्छ कुणालजी। गभर्नेन्स, राम्रो गभर्नेन्स छ भने प्रोफेसनल, हेर्नु यो गभर्नेन्स भनेको हाम्रो सरकारलाई नल्याउँ है, मलाई गभर्न गर्ने मेरो के भयो, मेरो बोस हुनुभयो होइन त। भने मतलब म ग्रान्डी अस्पतालमा काम गर्छु, मभन्दा माथिल्लो निकायको भयो, त्यहाँबाट त्यो गभर्निङ बडी भयो, त्यसलाई पनि गभर्नेन्स गर्नलाई गभर्मेन्टको पनि कुनै एउटा सेक्टर छ होइन त, जस्तै राष्ट्रिय मतलब स्वास्थ्य सेवा विभाग भन्यो त्यो भयो। उहाँहरूको गभर्नेन्सले चाहिँ हाम्रो प्रोफेसनललाई काम गर्नलाई धेरै रोल खेल्छ। जबसम्म उहाँहरूले हामीलाई राम्रो इन्भाइरोमेन्ट दिनुहुन्न होइन, राम्रोसँग हामीलाई काम गर्नलाई एक्सेप्ट गर्नुहुन्न होइन, हाम्रोमा क्वालिटी भए पनि जबसम्म उहाँहरूले ग्र्याब गर्न सक्नुहुन्न होइन, गभर्निङ बडीले त यो सबै गर्नु पर्यो नि होइन त, गभर्नेन्सले त यो सबै गर्नु पर्यो नि, तबसम्म मैले त काम गर्नै सक्दिनँ नि। जबसम्म उहाँहरूले इन्सपायर गर्नुहुन्न मलाई होइन, जबसम्म इम्प्रेस गर्नुहुन्न, काम गर्नलाई सजिलो वातावरण गराउनुहुन्न होइन, तबसम्म त मैले काम गर्नै पाउँदिनँ। हो, यो चाहिँ गभर्निङ बडीको एकदम ठुलो रोल छ। अब मेरो केसमा म भनौँ या धेरै मान्छेको केसमा गभर्निङ बडीले जहिले पनि हेल्प गर्छ भन्ने छैन। गभर्नेन्स बडीले गर्यो भने त सजिलो हुन्छ पक्कै पनि। मैले जति अहिले दुःख पाएर गरेँ होइन काम, त्यो मलाई एकदम इजी रूपमा हुन्थ्यो, तर मैले यति धेरै स्ट्रगल गर्नु पर्दैन थियो। मेरो गभर्नेन्स बडी, गभर्निङ बडी चाहिँ राम्रो ऊ भए, तर मैले त्यो सुविधा पाइनँ। म जस्तै धेरैले सुविधा पाउनु भएको छैन र युथहरूले पनि सुविधा पाउनु भएको छैन। त्यसैलाई चिर्नु पर्यो के, त्यसैलाई चिरेर अगाडि बढ्नु पर्यो। मलाई तपाईँको एनएमसी नम्बर खारेज हुन्छ भन्नुभयो, मलाई अहिलेसम्म पनि तपाईँले हेर्नुभयो भने गभर्निङ बडीबाट भने मेरो हस्पिटल नल्याउँ कि गभर्मेन्टको गभर्निङ बडीबाट एकदम धेरै डिप्रेस छ भने मतलब डेप्राइभ गरेको छ, कहीँबाट पनि मलाई इन्सपायर गरेको छैन, तर मैले त्यहाँबाट चिरेर काम गरेँ नि त होइन त। त्यही भएर चाहिँ अब तपाईँको क्वेसनमा चाहिँ गभर्निङ बडीको ठुलो रोल छ, तर गभर्निङ बडीको रोल नभए पनि उनीहरूले इम्प्रेस नगरे पनि आफूले त्यसलाई चिरेर जानु पर्यो होला। इजिली 2 दिनमा सकिन्थ्यो भने तपाईँलाई 15 दिन लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष। मलाई 5 वर्षदेखि म यही फिल्डमा काम गरिरहेको छु, मलाई हेल्प गरेका छैनन्, तर 5 वर्षमा त मैले गरेँ नि, बिस्तारै माथि उडान त लिँदैछु नि त। तपाईँले पनि देखिरहनु भएको छ, 5 वर्षदेखि तपाईँ हामी सँगै काम गरिरहेछौँ। मलाई गभर्निङ बडीले हेल्प गरेका छैन, तर मैले उडान लिएर 5 वर्षमा त केही न केही त गर्न सकेको छु नि, प्रोडक्टिभ काम गर्न सकेको छु नि। त्यही हो गभर्निङ बडी र प्रोफेसनलिजमको उसमा चाहिँ त्यस्तो लाग्छ मलाई हजुर।
पक्कै पनि गभर्नेन्स यदि सही भयो, अलिकति कोअपरेटिभ भयो भने हामीले सबै काम समयमा गर्न सक्छौँ, इफिसियन्टली गर्न सक्छौँ, इफेक्टिभली गर्न सक्छौँ र कुनै पनि समस्याहरूलाई समाधान गर्नको लागि हामी सहजै अगाडि बढेर गर्न सक्छौँ। र त्यो भएन भने पनि गर्न सकिन्छ, तर इफिसियन्ट वेमा नहुन सक्ला, इफेक्टिभ वेमा नहुन सक्ला, जति गर्न सकिन्थ्यो त्यति गर्न सकिँदैन। जुन तपाईँले कुरा आफ्नो उदाहरणबाट दिनुभयो, पक्कै पनि एकदम तपाईँ जसरी स्ट्रगल गरेर यहाँसम्म यो सेक्टरलाई पुर्याउनु भएको छ, यो पनि एकदम उदाहरणीय छ। र भोलिको दिनमा अझ जब यसले डेभलप गरेर एउटा लेभलमा पुग्छ, त्यो बेला पनि तपाईँको नाम इतिहासले सम्झिनेछ, हरेक मान्छेले सम्झिनेछ कि यो व्यक्तिले यसरी गरेर पुर्याएको थियो भन्ने पनि कुरा आउने नै छ। र अर्को एउटा पाटो, जस्तो अब यो कुराले हामी बुझिसक्यौँ कि प्रोफेसनलिजमले नै प्रोस्पेरिटी ल्याउँछ, त्यो इन्डिभिजुअल रूपमा होस्, त्यो इन्स्टिट्युसनल रूपमा होस् या गभर्नेन्स लेभलको होस्, सबैको आफ्नो आफ्नो प्रोफेसनलिजम सेल्फ इथिक्स राखेर गर्नुभयो भने पक्कै पनि यो सबै कुरा हर्डल्सहरू हट्दै जान्छ र हामी एउटा सहज तरिकाले समृद्धि ल्याउन सक्छौँ। अब अलिकति फरक धारमा, अब किनभने कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी, सरले नि आफ्नो जसरी भन्नुभयो नि यति धेरै स्ट्रेस हुन्छ होइन, अब यति गर्दाखेरि यसले म्यानेज व्यवस्थापन कसरी गर्नुहुन्छ?
व्यवस्थापन त आफूमा नै भर पर्छ यसमा पनि है। तपाईँको व्यवस्थापन हेर्नु, म एकदम राम्रो कुरा गर्नुभयो, म यसमा प्रोस्पेरिटी सानो जोडौँ है, प्रोस्पेरिटी पनि छ नि त टपिक्समा है। हेर्नु है, प्रोस्पेरिटीको खास अर्थ तपाईँले हेर्नुभयो भने के हो डिक्सनेरीहरूमा होइन, इकोनोमिकल्ली सस्टेनेबल हो किन, इकोनोमिकल सस्टेनेबल हुनु पर्यो। तर त्यो मात्र प्रोस्पेरिटी हो त होइन, होइन। इकोनोमिकल्ली, मेन्टल्ली होइन, तपाईँको ह्याप्पिनेस पनि प्रोस्पेरिटी जरुरी छ। प्रोस्पेरिटी भनेको तपाईँको ह्याप्पिनेस पनि हो होइन, खालि आर्थिक समृद्धि भएर मात्र भएन। खास अर्थ प्रोस्पेरिटीको आर्थिक समृद्धि, तर हामीले त्यसरी लिन भएन होइन। ह्याप्पिनेस पहिलो पाटो, मेन्टल्ली होइन, मेन्टल स्ट्रेस अर्को पाटो र इकोनोमिकल अर्को पाटो, यो दुई चारवटा चिज। अनि तपाईँ डुइङ वेल, तपाईँ वेल हुनुहुन्छ सबै चिजबाट, यो तिनैवटा पार्टमा तपाईँ ठिक हुनुहुन्छ, वेल हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ भने यसलाई मात्र प्रोस्पेरिटी भनिन्छ, हो कि होइन? हो। अब भनौँ तपाईँलाई यसलाई कसरी म्यानेज गर्ने, मैले भनेँ नि पहिला ह्याप्पिनेस, एउटा त प्रोफेसन छँदैछ, तपाईँको प्रोफेसनबाट तपाईँले प्रोस्पेरिटी ल्याउनु। अर्को प्रोस्पेरिटीको पार्ट के हो, अर्को कसरी म्यानेजै आउँछ है यो कुरा, तपाईँको क्वेसन पनि यसैमा आउँछ। ह्याप्पिनेस पनि अर्को पाटो हो, हो कि होइन? तपाईँले ह्याप्पिनेसलाई कसरी मेन्टेन गर्नुहुन्छ त? यत्रो धेरै स्ट्रेस त भयो, मैले यो 6-7 महिना मात्र मलाई स्ट्रेस भयो धेरै, मैले मेन्टेन पनि गरेँ, मैले फ्यामिलीलाई टाइम दिन सकेका थिएन त्यो बेलामा होइन, मेन्टली स्ट्रेस थियो। तर त्यसलाई कसरी म्यानेज गर्ने होइन है, तपाईँले आफ्नो प्रोस्पेरिटीको लागि तपाईँले आफ्नो मेन्टल हेल्थको पनि ख्याल गर्नु पऱ्यो नि त, ह्याप्पिनेसको पनि ख्याल गर्नु पऱ्यो नि। मेन्टल हेल्थ कसरी पाइन्छ हेर्नु, एउटा त तपाईँले प्रोडक्टिभ काम गर्न सक्नुभयो, तपाईँ प्रोफेसनल्ली एक्टिभ हुनुभयो, तपाईँ प्रोफेसनली राम्रो हुनुभयो, त्यो पनि एउटा पाटो भयो होइन त। अर्को पाटो के, ह्याप्पिनेस। तपाईँलाई ह्याप्पिनेस ह्याप्पी गराउने के के चिज त? तपाईँको फ्यामिली छ, साथीभाइ छ होइन, तपाईँको वरिपरिको वातावरण छ, हो कि होइन? यो पनि अर्को पाटो भयो। अब आयो कसरी यसलाई टाइमली म्यानेज गर्ने। टाइमली म्यानेज गर्ने हेर्नु, एउटाले मात्र गर्यो भने तपाईँले त्यही स्ट्रेसमा मात्र बग्नुभयो, त्यही प्रोफेसनले मात्र बग्नुभयो भने म मेन्टली स्ट्रेस भएर आजसम्म 6 महिनासम्म त मैले धान्दै धान्दिनँ थिएँ। मैले साइड बाई साइड लिएर गएँ के होइन, मैले फ्यामिलीलाई पनि साइड बाई साइड लिएर गएँ, मैले आफ्नो ह्याप्पिनेस खुसीलाई पनि साइड बाई साइड लिएर गएँ होइन, अरू चिजहरू विभिन्न उहरू छ त्यसलाई साइड बाई साइड लिएर गएँ। त्यसरी म्यानेज गर्नलाई कुनै एउटा चिज माथि हुँदैमा कुनै हार्मोन होइन क्या, एउटा चिज माथि हुँदैमा अर्को चिज तल हुनुपर्छ भन्ने। टाइमली दुवैलाई म्यानेज गर्दै आफूले त्यसमा क्यापेबिलिटी छ राख्नु पर्यो कि, दुवैलाई सँगसँगै राख्नु पर्यो होइन। साइड बाई साइडले मैले तपाईँलाई पनि हेल्प गर्नु पर्यो, त्यसलाई पनि हेल्प गर्नु पर्यो र आफूलाई पनि हेल्प गर्नु पर्यो। साइड बाई साइड मैले फ्यामिलीतिर मेरो खुसी पनि मेन्टेन गर्नु पर्यो, फ्यामिलीको खुसी पनि मेन्टेन गर्नु पर्यो र त्यसको लागि त आफ्नै हो। मैले त्यसरी नै मतलब म्यानेज त यसरी नै गरेँ, मतलब आफ्नो खुसीलाई पनि ध्यान दिएर साइड बाई साइड लिएर गएर म्यानेज गरेँ।
पक्कै पनि सबै कुरालाई सँगै लान सक्यो भने त राम्रो। सरले भन्नुभएको एउटा कुरा मलाई धात पनि लाग्यो, म आफूलाई खुसी राख्ने काम पनि गरेँ, त्यो खुसी राख्ने काम के हो त्यो पनि भनिदिनुहोस् न।
अब यस्तो हेर्नु न, अब एउटा अब म्याच्योर छु म, मेरो घरमा बालबच्चा छ हो कि होइन, मेरो घरमा बुवा आमा हुनुहुन्छ हो कि होइन, फ्यामिली सबैभन्दा खुसी राख्ने चिज त फ्यामिली भयो होइन। मलाई अब जति स्ट्रेसमा काम गरेर आए पनि बाबुलाई देखेपछि होइन, आमा बुवालाई देखेपछि अर्को खुसी, वाइफलाई देखेपछि अर्को खुसी, त्यो नै सबैभन्दा ठुलो खुसी राख्ने चिज भयो हो कि होइन। त्यसपछि पाटोहरू छ अरूहरू, जस्तै गीत सङ्गीतहरू भयो, एक्सर्साइजहरू भयो, बाहिर अलिअलि घुमघामहरू भयो, यो सबै चिज त थोरै अलि गर्न सकिएन जसरी गर्नुपर्ने, तर मेन्टेन गर्नलाई, त्यसलाई मेन्टेन गर्नलाई फ्यामिली त छ नि होइन। वरिपरिको वातावरणले नै मलाई एकदम उ गर्यो के। अरू चिज पनि छ, विभिन्न साथीभाइहरू हुनुहुन्छ होइन, टिभी नै होला, म्युजिक नै होला, घुमफिर नै होला, त्यो सबलाई बिस्तार थाँती त थाँती राखेँ, तर अहिलेको लागि चाहिँ मैले फ्यामिलीलाई नै खुसी भनेर भन्छु।
ओके, ग्रेट, धन्यवाद सर। तपाईँकोबाट यो एन्सर पनि सुनेर खुसी लाग्यो। हामी परिवारमै छौँ भने परिवार पनि खुसीको स्रोत हुनसक्छ। हामी अन्तै कहीँबाट थाकेर आएछौँ भने पनि परिवारमा हाम्रो आफ्नै बुवा आमा छोराछोरीलाई हेरेर पनि हामी खुसी रहन सक्छौँ, श्रीमतीलाई हेरेर खुसी रहन सक्छौँ। जुन कुरा भन्नुभयो पक्कै पनि एउटा उदाहरणीय कुरा हो। अब अर्को, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर है। तिनवटा प्रश्नहरू राख्न चाहेँ म हजुरलाई होइन, ऱ्यापिडली है। तपाईँलाई मनपर्ने ठाउँ?
ए,
मनपर्ने ठाउँ कुन हो?
आफ्नो देश एकदमै। हुन त म
जस्तै घुम्न जान पाए भने कहाँ जानुहुन्छ?
म त आफ्नो देशको जहाँ पनि जान सक्छु, एकदम जुन मनमोहक दृश्यहरू भएको ठाउँ, जस्तै यो देश भन्दाखेरि घुम्न जानुपर्ने भनेको चाहिँ अलि यो भिडभाडहरूबाट मुक्त होइन।
एउटा ठाउँ भन्नु पर्यो भने?
ए, एउटा ठाउँ भन्नु पर्यो भने जस्तै यो हो के भन्छ, हाम्रो गुरुजी हुनुहुन्छ नि एकजना, के भन्छ, हजुर, ओसो होइन, हाम्रो
तपोवन? सरी,
एकदम विकट ठाउँ के,
मुस्ताङ,
मुस्ताङ मनाङहरू होइन, यो ठाउँहरू एकदम।
ओके ल ओके। अनि बुक रिकमेन्ड गर्नु पर्यो कुनै पढ्नको लागि भने?
एकदम धेरै छ बुकहरू रिकमेन्ड गर्नु, एउटा मात्र,
एउटा बेस्ट। हजुर, बेस्ट एउटा।
एउटा मात्र मैले धेरै अगाडि पढेको है, एकदम 5-6 क्लासमा पढेको, मैले 3-4 चोटि पढेको, अहिले त 20-25 वर्ष भयो नपढेको, तर त्यसले मलाई एकदम धेरै इन्सपायर गरेको छ के होइन। Thank you mister glad भन्ने किताब, thank you mister Glad भन्ने मैले धेरै अगाडि किताब पढेको थियो हजुर त्यो।
Mister Glad, okay, great. अनि त्यस पछाडि हजुरले अरूबाट पाएको सबभन्दा सकारात्मक सुझाव जीवनमा याद गर्नुहुन्छ कुनै? कसै एउटा?
धेरै छ, धेरै छ। हजुरबुवा, मेरो हजुरबुवाबाट पाएको सुझाव है।
हजुर, ओके।
हजुरबुवा, मेरो हजुरबुवा ठुलो लेखक पनि हो होइन, अनि धेरै ठुलो व्यक्तित्व पनि हो है, नाम सर्च गऱ्यो भने धेरै ठुलो व्यक्तित्व हो। उहाँको धेरै सुझावहरू छन्, त्यसमध्ये पनि सबभन्दा राम्रो सुझाव चाहिँ हजुरबुवाको बुवाकोबाट चाहिँ तिमीले आफूले भने सानैमा पाएको सुझाव, आफूले गर्दाखेरि कसैलाई चोट नपुगोस्, आफूले चाहिँ आफ्नो देशको लागि ठुलो योगदान गर्न सकौँ, तर तिमी होइन कुनै पनि ऊ नभइकन, जस्तै तिमी केही चिज मतलब नराम्रो नभइकन, इन्भल्भ केही चिजमा नराम्रोमा इन्भल्भ नभइकन, त्यो कुरा चाहिँ एकदम पहिल्यैदेखि पाएको सुझाव, त्यसलाई चाहिँ मैले मनन गरिरहेको छु होइन, त्यही नै सुझाव जस्तो लाग्छ। भने यी सानो चिजमा भन्नु पर्दाखेरि आफ्नो देशलाई योगदान गर्ने, आफू नझुकिकन, आफू कुनै चिज नराम्रो कुरामा इन्भल्भ नभइकन, यही ठुलो सुझाव हो।
हो, पक्कै पनि। Thank you so much sir. हजुरले अब भन्नुभएको त्यो तिनवटा रिकमेन्डेसन पनि हाम्रो श्रोताहरूलाई काम लाग्छ। अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै के भन्न चाहन्छु भने है, यही तपाईँ र आज डिस्कसनमै सबै युथहरू हुनुहुन्छ होइन, सबैलाई के भन्न चाहन्छु भने आफ्नो देश है, यो तपाईँको देशमा केही छैन, तपाईँको देशले केही दिया छैन होइन, तपाईँ यहाँ बसेर राम्रो प्रोफेसन गरेर तपाईँको प्रोस्पेरिटी आउँदैन भन्ने तपाईँ हाम्रो जुन सोच छ होइन, हामी युथहरूको जुन सोच छ त्यसबाट मुक्त हौँ, तपाईँबाट सुरु हुने हो होइन। तपाईँले जुन काम गर्नुभएको छ त्यसैलाई माया गरेर जानुभयो भने होइन, तपाईँको प्रोस्पेरिटी यही देशमा आउँछ होइन। मेरो पनि एकदम धेरै ठाउँमा अहिले पनि मतलब जान सकिन्छ, बोलाएको छु, बोला पनि छन्, तर मलाई मेरै देशमा बसेर मैले लडेर काम गर्नुपर्छ होइन, मेरै देशलाई प्रोस्पेर गर्नुपर्छ, प्रोस्पेरस बनाउनुपर्छ होइन। त्यही भएर तपाईँहरू पनि अब अहिलेको युथमा जे देखिएको छ, ओहो बाहिरै जाने, बाहिर मात्र प्रोस्पेरिटी रहेछ, वेल्थ मात्र प्रोस्पेरिटी होइन के, इकोनोमिकली सस्टेन मात्र प्रोस्पेरिटी होइन, त्यो सोचौँ, तपाईँको ह्याप्पिनेस, मेन्टल ह्याप्पिनेस पनि प्रोस्पेरिटी हो, होइन? त्यसलाई लिएर आफ्नै देशमा बसेर काम गरौँ, होइन? बाहिर पढेर आउनु होला, तर आफ्नो देशको लागि आफ्नो देशलाई प्रोस्पेरस बनाऊ, होइन? यही नै भन्न चाहन्छु सबै युथलाई।
हस्, thank you so much sir. हजुरको आजको समय यति व्यस्त हुँदा हुँदा पनि हजुरले समय हामीलाई दिनुभयो, त्यसको लागि इक्यू ग्रुपको तर्फबाट प्लस मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद कुणालजी, thank you, धन्यवाद।
पक्कै पनि हामीले यदि आफूलाई सबल बनायौँ भने हाम्रो देश सबल बन्छ। हामी आफ्नो समृद्धिलाई ख्याल गऱ्यौँ भने देश समृद्ध हुन्छ र समृद्ध देश भयो भने हामी समृद्ध हुन सक्छौँ, जुन आज उहाँको कुराबाट हामी सिकेका छौँ। पक्कै पनि हरेक युवालाई, हरेक व्यक्ति जो सुनिरहनु भएको छ हामीलाई विभिन्न प्लेटफर्महरूबाट, nepalbritain.comबाट, युथ फर नेसनको पेजबाट, इक्युपीको पेजमा र ग्रुपबाट, जसले जहाँबाट हामीलाई सुनिरहनु भएको छ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र आज इक्यू पोइन्ट 29 प्रोफेसनलिजम फर प्रोस्पेरिटीबाट म कुणाल मिश्र पनि बिदा हुन चाहन्छु। शुभरात्रि, नमस्ते।